आज भोलि मलाई तपाईमाथि शङ्का लाग्न थालेको छ।
के भनी रे?
ए, अहिले आएर त म माथि हात पनि उठाउने भयो होइन त?
के भयो बाबा मम्मी? किन छोराछोरीलाई कराउनु भएको?
तेरो आमालाई सोध्न, तेरो आमालाई सोध्न त, तेरो आमालाई सोध्न त, तेरो आमालाई सोध्न त।
मम्मी के भएको? बाबा त जानुभयो त।
खै आज भोलि तेरो बाबालाई के भएको हो मलाई पनि थाहा छैन।
म त उता कोठामा पढेपछि कराएको सुनेर यता आई, म त गएँ।
ल ल जा। हे भगवान, हाम्रो घरमा के हुँदैछ?
अब कपाल कोर्छु। अनि अस्ति साइलाबाले दिएको धागो रिबन पनि लाउनु पर्यो। के गाँठो पो बनाएको छ त, कसरी खोल्ने रहेछ यो चाहिँ? खै त जानिनँ त मैले त। हे खुस्को खुस्को बानेको त। यो पनि खोलिसक्यो, अब बाँध्छु। लेबान्टु त लाउनै बिर्सेछ, यहाँ माथि बाँध्नु पर्यो लेबान्टुलाई चाहिँ। यसरी यसरी बाँध्नु पर्यो। कता हो धागो पनि? लाउनु पर्यो रिबन पनि। लाउनै बिर्सेछ। चुरा पनि लाउँछु, यो चाहिँ खोलिदिन्छु।
चोर्नै सकियो। धागो त कति राम्रो, कति राम्रो देखेको। अब जान्छु साइली आमाको घर। साइली आमा, ए साइली आमा।
को आएछ? सानुमाया पो आएकी रहेछ। होइन, आज त नयाँ धागो, रिबन, चुरा लगाएर पो आएकी छे त। कसले किन्दैछ? पैसा कसले दियो? यिनीहरूलाई त घरमा खानालाई त केही पनि छैन, यसरी नयाँ नयाँ किनेर लगाउनलाई कहाँबाट आएछ पैसा?
नमस्ते।
नमस्ते।
केही काम गर्नुपर्ने छ कि भनेर आकी।
किन नहुनु नि, काम छ नि। आइज आइज, भित्रै आइज, गएर किचन सफा गरिदे।
साइली आमा। आमा मामा मामा, किचन त कति धेरै फोहोर बनाएर राख्नु भएको रहेछ साइली आमाले त। बिस्तारै बिस्तारै पुस्नु भएको भए त हुन्थ्यो नि, अलि सफा हुन्थ्यो होला नि। कति धेरै फोहोर बनाएको छि। आफूले नसके पनि यसो हर्खेलाई सिकाएको भए त गर्थ्यो होला नि। यस्तो फोहोरमा पनि भात कसरी बनाएर खानुभयो होला साइली आमाले त। लु अहिले त सफा भयो, अब जान्छु। साइली आमा म गएँ है, सबै काम सक्यो। हस्।
सानुमाया दिदीलाई फोन गर्नु पर्यो। मैले फोन दिएदेखि गरेको छैन।
ए फोन पो आएछ, कसले गर्यो होला? यहाँ पो थिचेर उठाउने होला नि। को हो?
म किरण भाइ के सानुमाया दिदी?
ए किरण भाइ पो?
सानुमाया दिदी, त्यहाँ तरकारी छैन होला, यहाँ इस्कुस टन्नै छ, न लिनु आउनुहुन्छ कि भनेर फोन गरेँ नि।
हेर न भाइ, म त काम गरिराखेको छु, एकछिन त फुत्त आइज न।
ए ल ल दिदी,
भाइ, पिनालुको गाभा पनि छ भने लिएर आइज है।
ल ल दिदी, पिनालो गाभा रहेछ भने ल्याइदिउँला, रहेनछ भने त के ल्याउनु, अहिले फोन राखेँ मैले।
ल भाइ ल।
ए इस्कुस त टन्नै फल्याएको छ, आइला त।
आज त मलाई कमाउनै मन लागेन। दुःख गरेर कमाएर लिएर गयो, कमाएर खुवायो, उल्टै मलाई त खाउला जस्तो गरेर कराउँदै रहेछ। स्वास्नी भन्नेको नाम मात्रै छ। भात मैले पकाउनु पर्ने, लुगा मैले धोइदिनु पर्ने, अझ खाना पकाएर पनि भात ओछ्यानमै पुर्याइदिनु पर्ने। अब म मासु किनेर लिएर जान्छु सानुमायाकोमा, त्यहीँ पका भनेर खाना त्यहीँ खान्छु। मासु किन्न जानु पर्यो। सानुमाया के गरिरहेको होला, कतिखेर गएर भेटिहालेँ।
भाइ त आइस?
आयो दिदी, के इस्कुस ल्याइदिएको छ?
आमामामामा, कति धेरै ल्याइदिएको।
थुप्रो फलेको छ दिदी उहाँ, मेरो उहाँ त
राम्रो नि झन् भाइ, धेरै फल्यो भने त।
इस्कुस त टन्नै फलेको छ, 2-3 छाक पुग्ने गरी ल्याइदिएको नि।
फर्सी फलेको छैन?
भर्खर चिचेला लागेको छ दिदी, 2-3वटा त कुहिसक्यो, कुहिएन भने खान पाइन्छ।
ए हो र भाइ।
अनि दिदी उज्जवल भाइ आउने बेला भएको छैन क्यारे?
छैन नि, बेलुका 6 बजे पो आउँछ।
ए भाइ त ढिलो आउने रहेछ, म त जान्छु।
भाइ म चिया पकाउँछु, खाएर जा।
होइन दिदी खाँदिनँ, म जान्छु।
ल त भाइ ल, नखाने भए त के गर्नु, जा। बिचरा किरण भाइ काकाको छोरा भए पनि आफ्नै दिदीलाई जस्तै माया गर्छ। यत्रो धेरै तरकारी ल्याइदिएछ। ए साइला बा पो आउनु भएको रहेछ। आउनु साइला बा भित्रै बस्नु।
ओहो, दुई चुल्ठी बाटेर रिबन लगाएर कस्तो चिटिक्क परेर पो बसेकी रहेछ त सानुमाया त।
अनि साइला बाले नै राम्रो संसार लगा भनेर दिनुभएको, मैले त लगाइदिएँ।
अनि खाना खाइस् त?
खाएको छैन साइला बा। भाइलाई चाहिँ हिजो बेलुकाको भात थोरै थियो, बासी भात खुवाएर स्कुल पठाएको।
ए थालले त मैले तँलाई मासु ल्याइदिएको छु।
हो र साइला बा? यहाँ छ थाली।
ए खनाउ त।
ए दुईटा रहेछ प्लास्टिक त।
अब मासु भात सानुमाया, तैँले नि भात खाएको रहेन रहेछ। सानुमाया, म पनि आज भात यहीँ खान्छु है।
साइला बा अनि मासु त घर लिएर जानु न।
म घरमा लादिने के लाटी साइली आमाले खाँदिन, त्यही भएर लिएर आएको, जान पका।
हस् साइला बा।
आज त फर्स्टचोटि सानुमायाले पकाएको भात मिठो गरी खान पाइने भयो। कस्तो मिठो पकाउँछ होला है, मान्छे नि चिटिक्क राम्री छ, खाना नि मिठो पकाउँछ होला, मजाले खाइन्छ आज त। कतिखेर पकाउँछ, पाक्यो कि पाकेन होला, भात गम गम खाने हो।
साइला बा, साइला बा भात पाक्यो, आउनुहोस् यता किचनमा।
ए पाक्यो, ल ल म आइहालेँ।
साइला बा भात खानु साथै हिँड्नु पनि हुँदैन भनेर भन्थ्यो आमाहरूले।
हो नि, खाना खाने बित्तिकै हिँड्नु हुँदैन। अब साइली आमाले पकाएको त मिठो पनि हुँदैन थियो, आज तैँले पकाएको खाना त मासु भात त कस्तो मिठो पो भयो त भाइ। सधैँ मिठो खाना खुवाउन ल।
सधैँ त अनि मैले कसरी खुवाउनु नि तपाईँलाई? आज त अब साइली आमाले मासु पकाउँदिन खाँदिन भन्नुभएको भएर मात्रै पकाइदिएको हो, सधैँ त।
अनि साइली आमाले त हेर्न खाना पकाउनु पनि जान्दिनँ, अनि मिठो पनि पार्दिनँ, अनि किचनमा सफा पनि गर्दिनँ कि, अनि खानै मन लाग्दैन। तेरो किचनमा त खाना खाँदाखेरि त आज त कस्तो आनन्द आयो नि त मलाई त।
साइला बा पनि कति कुरा जान्नुभएको।
होइन नि, सही कुरा गरिरहेको छु त। म नि बेला बेलामा मासु लिएर आउँछु, अनि मासु ल्याएको बेलामा चाहिँ तँसँग बसेर खान्छु ल। तैँले खाना खाने बित्तिकै हिँड्नु हुँदैन भनेर एकछिन बसेको, अब मलाई ढिला भइसक्यो, म जान्छु ल।
हस् साइला बा। आज त साइला बाले मासु लिएर आउनु भएछ। अब साइली आमाले त छुँदैन खाँदैन पकाउँदैन भनेको भएर मैले पकाइदिएँ।
अब मान्छेले चाहिँ नराम्रो सोध्न सक्छ, फेरि कसैले थाहा पायो भने।